दया सिन्धु करुणा वरुणाबाट परिवेष्टित सबैको दुःख देख्ने, कष्ट देख्ने, जगतका सृष्टिकर्ता, जगतका पालनकर्ता, जगतका संहारकर्ता, योग योगेश्वर, जगतगुरु, सबैले वन्दना गर्ने भगवती माताको चरणकमलमा प्रणाम गर्दै ज्ञानार्जन गरेर ज्ञान अग्निमा आफूलाई समाहित गराई त्यसैबाट स्वयं प्रकाश बनी आफ्नो जीवनको यथोचित आत्मचिन्तनको साथमा आत्मसाक्षात्कार गर्नको निमित्त आफ्नो आत्मशान्ति, आफ्नो मोक्ष प्राप्ति र पितृ उद्धारको कामनाको लागि भगवान भक्ति सदा सर्वदा हृदयमा रहिरहोस् भन्ने ध्येयको साथमा हाम्रा मेरा प्रियजन पण्डित बाबु, पुष्पा छोरी लगायत समस्त परिवारले नेपाल माताका व्रत सुपुत्र ज्ञानी ध्यानी चिन्तन मनन उच्च कुलमा आफ्नो शरीर धारण गरेर आफ्ना पिता पुर्खाहरूको मूल्य मान्यतालाई आत्मसात गर्दै गर्ने सदिच्छाको साथमा शैशवकालबाट, सानो शैशवकालबाट हाम्रो संस्कृति, हाम्रो प्रकृति रक्षाको निमित्त जीवनलाई आहुति गर्दै यो धर्मको महान जगतकै एउटा शास्त्रकै एउटा रथी बनेर न्यौपाने परिवारको साथमा रही स्वयं भगवती माताको पुत्रको रूपमा आफूलाई वरण गरी व्यास भगवानका कोकिल कण्ठबाट प्रकट, हृदयबाट प्रकट, मन्थनबाट प्रकट भगवत वाणीहरूले आज तपाईहरूलाई आह्लादित बनाइरहनु भएको छ, सुप्रिय बनाइरहनु भएको छ, आनन्दित बनाइरहनु भएको छ। हाम्रा आचार्य गुरुका चरणमा वन्दनाको साथमा आज यो धर्मसभामा उपस्थित सम्पूर्ण मेरा भक्तिमती माताहरू, बाबाहरू, बच्चा हो और बच्ची सबको चरण वन्दनाको साथमा तपाईहरूलाई परमात्माले, भगवती माताले सदा कृपा दृष्टि गरिराखुन्। भगवानसँग मेरो प्रार्थना छ। भक्त और भगवानको मुस्कुराना चाहिए, मुस्कुराना भी चाहिए और रोना भी चाहिए। जीवन में दो चीज तो जरूर होना चाहिए। मुस्कुराएर मात्रै तपाईको जीवन चल्दैन, रोएर मात्रै पनि जीवन चल्दैन, हिँडेर मात्रै पनि जीवन चल्दैन, बसेर मात्रै पनि जीवन चल्दैन, खाएर मात्रै पनि जीवन चल्दैन, सुतेर मात्रै पनि जीवन चल्दैन, कर्म गरेर पनि जीवन गरेर मात्रै जीवन चल्दैन, अकर्मबाट पनि जीवन चल्दैन। जीवनको सन्तुलित गर्न चाहिए। माला जप्ने से ही दिन रात साँझ बिहान माला जपेर मात्रै पनि जीवन चल्दैन, सधैँ भागवत सुनेर मात्रै पनि जीवन चल्दैन, परन्तु जीवनको सन्तुलित बनाउन चाहिए। त्यो सन्तुलित जीवन कहाँबाट प्राप्ति हुन्छ? त्यो सन्तुलित जीवन भागवतबाट प्राप्ति हुन्छ। भक्त और भगवानको हाम्रो पण्डितजीले कति ममताको साथमा तपाईहरूले कुन विधिबाट तपाईहरूले भागवत बुझ्नुहुन्छ, कुन विधिबाट सुन्दा तपाईहरूलाई आनन्द हुन्छ, कुन दृष्टान्त दिएर हुन्छ, कुन श्लोक पढेर हुन्छ, हर प्रकारका विधिहरू आफ्नो जीवनका सबै कर्महरूलाई निषेध गरेर तपाईहरूलाई विधिपूर्वक जुन भागवत श्रवण गराइरहनु भएको छ, यो अवसर बार बार जीवनमा कसैलाई मिल्दैन भक्त और भगवानको।
जय हो।
जसलाई मिलेको छ तपाईहरूले सम्झनुहोस्, आफूलाई धन्य सम्झनुहोला जसलाई यो अवसर प्राप्ति भएको छ। भगवान स्वयं श्रीकृष्ण भगवान के भन्नुहुन्छ भने श्रद्धावान लभते ज्ञान। जो श्रद्धावान छ त्यसलाई ज्ञान प्राप्त हुन्छ। जन्म जन्मान्तरको पुण्य प्रकट भएपछि मात्रै तपाईलाई सत्कार्यमा लाग्ने सत्प्रेरणा प्राप्ति हुन्छ। त्यो सत्प्रेरणा तपाईको अन्तर्हृदयमा विराजमान भइरहन्छ। त्यो चाहना तपाईको पूर्ण हुँदैन। त्यो सत्कार्य पूर्ण गर्नको निमित्त तपाईको जीवनमा 14 जन्मको पुण्य प्रकट हुनुपर्छ भक्तहरू भगवानको।
जय हो।
14 जन्मको पुण्य प्रकट भएपछि कुनै एउटा सत ब्राह्मणलाई ल्याएर यज्ञ लगाएर अनुष्ठान लगाएर कथा सुनेर हाम्रो यो मनलाई निर्मल बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यति मात्रै हुन पनि 14 जन्मको पुण्य प्रकट हुनुपर्छ भक्तहरू भगवानको।
जय हो।
14 जन्मको पुण्य प्रकट भएपछि हाम्रो पण्डितजी विष्णु पण्डितजी जस्तै, आचार्यवर विष्णु पण्डितजी जस्तै द्विजकुल तनुधारी उच्च कुलमा तनुधारी गरेको तनु प्रकट भएर श्रोत्रिय ब्रह्मनिष्ठ वेद पुराणको यथोचित अध्ययन गर्नुभएको, वेद पुराणको यथोचित अध्ययन गरेको सुप्रिय शुभ वचन बोल्ने ब्राह्मणका मुखारविन्दबाट कथा जसले श्रवण गर्ने शुभ अवसर प्राप्ति गर्यो त्यसैलाई भगवानको सत्कृपा भयो। सम्झनुहोस्, तपाईँको अगाडि आज भगवानै प्रकट हुनुभएको छ भक्तहरू भगवानको।
जय जय
जय जय हो।
अनि तपाईँको जीवनमा 21 जन्मको पुण्य प्रकट भयो भने अनि ब्राह्मणको साथमा सन्तको उपस्थिति हुन्छ। सन्तको मुखारविन्दबाट तपाईँले आफ्नो जीवनका प्रशंसाहरू, कार्य कारणसहितका कुराहरू तपाईँले श्रवण गर्न पाउनुभयो भने सम्झनुहोस्, त्यतिखेर तपाईँको 21 जन्मको पुण्य प्रकट भएको छ। आज तपाईँहरूको सम्पूर्णको 21 जन्मको पुण्य प्रकट भएको अनुभूति मैले पनि गरिरहेको छु भक्तहरू भगवानको। हैन, सुशीलाले यही भन्छ सुदामालाई, ब्राह्मण देव, मैले तपाईँसँग विवाह गरेर आएको 500 वर्ष भइसक्यो, बहुत लामो समय भयो तपाईँसँग विवाह गरेर आएको। विवाह गरेर आउँदाखेरि तपाईँको घरको कुटी जस्तो थियो, अहिले पनि त्यस्तै छ भक्तहरू भगवानको, जैसा का तैसै है, कुछ डिफरेन्ट है नहीं। फरक कति पर्यो? तपाईँ पनि च्याउरी पर्नुभयो, म पनि च्याउरी परेँ। पहिला पहिला तपाईँलाई हेरम हेरम लाग्थ्यो, तपाईँले मलाई हेरेर अगाउनुहुन्थेन। अहिले मलाई पनि तिमीलाई हेर्न मन लाग्दैन, तिमीले पनि मलाई हेर्न मन लाग्दैन भक्तहरू भगवानको।
जय जय हो।
फरक कति पर्यो? तपाईँ र म दुईजना थियौँ, अहिले कतिजना भयौँ? अहिले 10 जना भयौँ, 7 जना त भुन्टा भुन्टी भक्तहरू भगवानको।
जय हो।
यिनलाई पालन पोषण गर्नको लागि मैले जीवनमा धेरै प्रकारको दुःख कष्ट प्राप्ति गरेँ। मैले आफ्नो जीवनलाई न्यौछावर गरिदिएँ। मैले आफ्नो जीवनका सबै सुखहरूलाई त्याग गरिदिएँ। मैले हर प्रकारका परमात्माहरूलाई पनि पुकार गरेँ। मेरा बच्चाहरू असल बनुन्, मेरी बच्चीहरू असल बनुन्, बच्चाहरूले राम्री वधू घरमा भित्राउन्, बच्चीहरूले पनि राम्रो वर प्राप्ति गरून्। मेरो दिन रात साँझ बिहान मैले हरदम निरन्तर अखण्ड रूपमा मैले भगवानको स्तुति गर्दा पनि यति लामो समय भयो मैले भगवानबाट कृपा प्राप्ति गर्न सकिनँ भक्तहरू भगवान।
जय जय हो।
ऐसा नहीं कहना चाहिए बेटा, यस्तो भन्यो भने त मेरो त मन दुख्छ, यस्तो कुरो नभन। कष्ट जति भए पनि एक बार होइन बार बार कष्ट भए पनि सहन गर्नुपर्छ। एउटा पत्थरलाई बार बार मूर्तिकारले हिर्काइदियो भने त्यो पत्थर मूर्ति बन्छ अनि पूजन योग्य हुन्छ। पत्थरले पनि परमात्माको स्वरूप धारण गर्छ। तिमी त एउटी नारी हौ, तिमीले एक बार होइन बार बार तिमीले कष्ट सहन गर्नुपर्छ अनि तिमी पनि बल्ल पूजित बन्छौ। भक्त और भगवानको
जय जय हो।
हैन, यस्तो हुनुपर्छ। दुःख कष्ट आइरहन्छ, विपत्ति परिरहन्छ, मनोआकांक्षाहरू हाम्रो अन्तर्हृदयमा प्रकट हुँदै जान्छन्। सबरीको हृदयमा पनि त्यही थियो हैन। अन्तिम मुक्तिको कामनाको निमित्त याचना गरेर बसेकी म हजुरको दर्शन बिना मेरो मुक्ति हुँदैन, मलाई बार बार यो धरतीमा आउन पनि मन छैन, परमात्मा एक बार तो दर्शन दिनुहोस्। भक्त और भगवानको यसै दर्शनाभिलाषी हुन चाहिए। दर्शनाभिलाषी, दर्शन गर्नको लागि अभिलाषी बन्नुपर्छ। सद्गुरुदेव एकपटक होइन, तपाईको बार बार दर्शन गर्ने अवसर प्राप्ति होस्। भगवान एकपटक होइन, तपाईको बार बार दर्शन गर्नको लागि मलाई अवसर प्राप्ति होस्। अहिल्या पनि त्यही प्रतीक्षामा बसेकी थिइन्, भगवान मैले केही नगर्दा पनि मैले यति धेरै कष्ट किन झेल्नु पर्यो, मैले केही गल्ती गरेकी छैन, जाना जान मैले जीवनमा केही गल्ती गरेकी छैन, तर संसारमा यति ठुलो तपस्या, यति ठुलो दुःख जगतमा कसैले प्राप्ति गरेको छैन। भगवान म यस्तै बस्नुपर्छ त, तपाईँको दर्शन मैले प्राप्ति गर्न सक्दिनँ। भगवान टपलक्क पुग्नुभयो। भक्तहरू भगवानको
जय जय।
पुकार त हुन चाहिए। सुशीलाले पनि बार बार पुकार गरेकी छन् भगवानको आगमनको निमित्त, आफ्नो सुख शान्ति समृद्धिको निमित्त म यो कुटीबाट अकुटी हुन चाहन्छु, म यो कुटीबाट निवृत्ति प्राप्ति गर्न चाहन्छु, म अहिले जुन अवस्थामा छु त्यसबाट म परिवर्तन हुन चाहन्छु। मेरो श्रीमान अहिले जुन अवस्थामा हुनुहुन्छ मैले मेरो श्रीमानलाई त्यसबाट पनि छुटकारा दिलाउन चाहन्छु। मेरो श्रीमानलाई सबैले एउटा गरिब व्यक्तिको रूपमा हेर्नु भएको छ, मैले मेरो श्रीमानलाई समृद्धिबाट परिपूर्ण भएको व्यक्तिको रूपमा देखाउन चाहन्छु, चिनाउन चाहन्छु, बुझाउन चाहन्छु, स्वयं म त्यो दृश्य देख्न चाहन्छु। भगवान मलाई यहाँभन्दा धेरै दुःख नदिनुहोस्। भक्तहरू भगवानको हामीले पुष्प आउँदा नि यस्तै यस्तै थियो होला होइन। कृपा दृष्टि परमात्मा के हुन्छ थाहा हुँदैन, भगवानले कब कहाँ से कहाँ तक पहुँचा देगा। सुशीला प्रत्येक दिन बिहान जस्तो सुकै अभावमा पनि, जस्तो सुकै तनावमा पनि भगवानको आराधना गर्थिन्। प्रातःकालमा उठ्ने बित्तिकै सुशीलाले भगवानको स्तुति गर्थिन्, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हर दिन, प्रत्येक दिन सुख त सुशीलालाई 400 वर्षसम्म एक दिन पनि सुख त प्राप्ति भएन, परन्तु दुःखमा पनि उसले परमात्माको स्मृति गर्न छोडेन। हर दुःखमा भी परमात्मा को जपना चाहिए, स्मृति करना चाहिए। सुख में तो हर लोग करेगा, है ना? सुख में तो हर करेगा, दुख में भी, कष्टपूर्वक भी, वेदनापूर्वक भी भगवान को स्मृति तो करना ही चाहिए। भगवती माताले त्यही भन्नुहुन्छ, तिमीहरूलाई दुःख पर्यो भने मतिर हेरेर पुकार गर, पुकार गर, पुकार गर। महिषासुरको होइन, हजारौं सुरको, लाखौं सुरलाई पनि निस्तेज गर्ने मसँग क्षमता छ, तर तिमीहरूले पुकार गर। जान्दैनौ प्रभु के भनेर पुकार गर्ने, तपाईको प्रार्थना गर्न पनि आउँदैन, तपाईको पुकार गर्न पनि आउँदैन। हिन्दू वैदिक सनातन धर्म हामीले स्वीकार गर्छौँ, परन्तु गीताको पहिलो श्लोक पनि आउँदैन, गणपतिको पूजा गर्न पनि आउँदैन, बिहान उठेर एउटा धूप बाल्ने मन्त्र पनि आउँदैन, भगवान घडामा जल राख्ने मन्त्र पनि आउँदैन, सूर्यनारायणलाई जल अर्पण गर्ने मन्त्र पनि आउँदैन। के गर्ने यस्तो आपद विपद भक्तहरू भगवानको
जय हो।
तपाईहरूलाई पनि आउँदैन भने अर्को सत्रमा पण्डितजीलाई मैले आग्रह गर्छु, पण्डितजी कोहलपुरका भक्तहरूलाई जानुहोस् र 3 दिनमा उनीहरूलाई पूर्ण रूपमा प्रातःकालीन अनि दिवाकालीन सन्ध्याकालीन त्रिसन्ध्या गर्ने विधि सहितको पाञ्चायन देवताको पूजा गर्ने विधि 3 दिनमा पर्फेक्ट बनाएर सबैलाई ब्राह्मण बनाएर आउनुहोस् भक्तहरू भगवानको। म पण्डितजीलाई आग्रह गर्छु, 3 दिनमा पण्डितजीले तपाईहरूले प्रातःकालमा भगवान पाञ्चायन देवताको विष्णु शिव गणपति पार्वती च दिवाकर यस्य पूज्य मान्य देवता तत्र मामकै। हाम्रो वैदिक सनातन धर्ममा इधर उधर मत जाओ, किसी को भी इधर जाने का जरूरत भी नहीं है, उधर जाने का जरूरत भी नहीं है। अप्रकट स्वरूप, जसको जन्म छैन, जसको मृत्यु नै छैन, उहाँ अप्रकट हुनुहुन्छ। परन्तु हामीले प्रकट रूपमा उहाँको आराधना गर्छौँ, स्वयं शिवजी, स्वयं नारायणजी, प्रकट स्वरूप ब्रह्मजी। सनकादि ऋषि दिनुभयो, सप्तऋषि दिनुभयो, अष्टचिरञ्जीवी दिनुभयो, अनि 27औं मन्वन्तरसम्म व्यासमुनि प्रकट गर्नुभयो र वेददेखि लिएर उपनिषदसम्म लाखौं प्रकारका करोडौं श्लोकहरूबाट विभूषित भएका श्लोकहरू हामीलाई स्थापित गरिदिनु भयो। नखशिख शिख पर्यन्त तपाईको शरीरमा जति रौँ छन् त्यहाँभन्दा बढी शब्द ब्रह्म हामीलाई दान दिएर जानुभयो। हाम्रो जीवनको जन्मदेखि, गर्भधानदेखि, पूर्वजन्मको संस्कारदेखि अन्त्येष्टि संस्कारसम्मका सम्पूर्ण कार्यविधिहरू त्यसमा यथोचित मात्रामा राखेर जानुभएको छ। यस्तो एउटा हाम्रो शास्त्रको मान्यता छोडेर इधर उधर जाने के जरुरत है नहीं भक्तहरू भगवानको, हैन? त्यतिले पनि नपुगेर अनि भगवानले देवी भागवत दिनुभयो। कलियुगमा नारीहरू नै भक्ति प्रस्त हुन्छन्, कलियुगमा वैराग्य र धर्म सुस्त हुन्छन्, उनीहरू निदाउँछन्। जाग्रतको हुन्छ नारीहरू हुन्छन्। उनी नारीहरूको माध्यमबाट जगतलाई जगाउनको निमित्त अनि स्वयं व्यासमुनि भगवानले अनि भगवत रसबाट परिपूर्ण भएको, भक्ति रसबाट परिपूर्ण भएको, शक्ति रसबाट परिपूर्ण भएको श्रीमद् देवी भागवत महापुराण हामीलाई दिएर जानुभयो। त्यही भागवत रसपान तपाईहरूले आज आफ्नो कर्णपुटबाट गरिरहनु भएको छ भक्तहरू भगवानको। हामी पनि भागवत रसपान गर्ने क्षमतावान बनौँ, यज्ञ अनुष्ठान लगाउने क्षमतावान बनौँ। यहाँ आएर गर्ने तपाईँहरू सङ्कल्प त्यही हो। भगवान मलाई पनि फेरि विष्णु पण्डितजीलाई जसरी न्यौपाने परिवारहरूले यहाँ ल्याएर भागवत श्रवण गराउने शुभ अवसर हामीलाई प्राप्ति भयो, यो अवसर मलाई पनि प्राप्ति होस् भक्तहरू भगवानको। ऐसा संकल्प करना चाहिए, ये संकल्प करना चाहिए। आपत परेको बेलामा, समुद्रमा डुबेको बेलामा तपाईले हात ठडाउनु भयो भने तपाईलाई हेलिकप्टर भए पनि आएर तपाईको हातमा समातेर तपाईलाई उतारिदिन्छ। तपाईले हातसम्म ठडाउने प्रयत्न गर्नु भएन भने तपाई त्यो समुद्रमा डुब्नुहुन्छ। भक्तहरू भगवानको हरदम चरैवेति चरैवेति चलते रहना चाहिए, रुक्न नहीं चाहिए। तपाई रोक्ने नै होइन। आपत्ति परोस्, दुःख परोस्, कष्ट परोस्, अभाव होस्, तनाव होस्, जुन परिस्थितिमा पनि तपाई अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ भक्तहरू भगवानको।
जय जय हो।
हाम्री पुष्पा मेरी छोरी अनि हाम्रो पण्डित बाबु धेरै दुःख, कष्ट, वेदना, अपमान कति रोइन्। पुष्पाको आँखाबाट धेरै आँसुहरू खसे, गङ्गा नै बहे होला। कहिले भक्तिको गङ्गा बग्यो, कहिले आँखाबाट ज्ञानको गङ्गा पनि बग्यो, कहिले ध्यानको गङ्गा पनि बग्यो, कहिले तपस्याको गङ्गा पनि बग्यो, कहिले साधनाको गङ्गा पनि बग्यो। परन्तु त्योभन्दा पनि धेरै पुष्पाको आँखाबाट कष्टको गङ्गा पनि बगेको छ। त्यो गङ्गा भगवानको नाभि कमलमा स्थापित भयो अनि स्वयं परमात्मा समृद्धिको साथमा भगवान प्रकट हुनुभयो। भक्तहरू भगवानको
जय जय हो।
सुशीला पनि त्यही तपस्यामा थिए। पहाडको कन्दरामा सुशीलाको एउटा कुटी थियो। तपाईहरू त पहाडको कुन ठाउँबाट पूर्वजन्मको संस्कारले झरेर कोहलपुर जस्तो एउटा नमिनम सिटीमा आएर तपाईहरू बस्न पाउनु भएको छ। अहो भाग्यशाली। अब अर्को जन्ममा त कति सुन्दर ठाउँमा जन्मनुहुन्छ थाहै छैन।
तर प्रत्येक दिन यसरी नै भागवत सुन्नुभयो भने, यस्तै सुन्ने अवसर प्राप्ति भयो भने अर्को पटक फेरि जन्म मृत्यु पनि रहँदैन, भगवानको सायुज्य मुक्ति प्राप्ति हुन्छ। बार बार जन्मने का कष्ट नहीं करना चाहिए। उसके लिए क्या करना चाहिए? भागवत रस पान करना चाहिए भक्त और भगवान को
जय जय हो।
सुशीलाको कुटीमा भएको कष्ट स्वयं परमात्माले दूरदृष्टिबाट देखिरहनु भएको थियो। त्यो सबै लीला के को थियो? परमात्मा श्री कृष्णकै थियो, श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
भगवान उधर से देखते हैं, साथ में आते नहीं। भगवानले टाढैबाट देख्नुहुन्छ, साथमा आउनुहुन्न। अनि भगवान स्वयं पनि आउनुहुन्न। भगवान कि त ब्राह्मणको रूपमा आउनुहुन्छ, भगवान कि त सन्तको रूपमा आउनुहुन्छ। भक्तहरू भगवानको
जय हो।
ऐसे है ना, आत्मा साक्षात्कार होना चाहिए। अन्तर्हृदयबाट जसले पुकार गर्छ नि, भगवानले कुनै न कुनै दूत तपाईको जीवनमा पठाउनुहुन्छ। लाग्छ हाम्रो पण्डित बाबुको जीवनमा पनि जतिखेर जीवन आरम्भ भएको थियो, जीवनको प्रगतिको पथ आरम्भ भएको थियो, जतिखेर कुबेर लङ्कामा आएर बस्नुभएको थियो, समृद्धि दिनको लागि स्वयं इन्द्रसहित वरुणसहित शिवजी त्यहाँ पुग्नु भएको थियो समृद्धि दिनको लागि। र हाम्रो पण्डित बाबुको जीवनलाई उत्सर्ग गराउनको निमित्त, उपराम गराउनको निमित्त, कमल सदृश गराउनको निमित्त, भगवत भक्तिरस प्रकट गर्नको निमित्त मलाई पनि भागवत पुस्तक बोकेर बर्दियाको बाँसगढीमा पठाउनु भयो। भक्तहरू भगवानको एक दिनको भण्डारा तो कराना चाहिए, एक दिनका भण्डारा तो गर्ने इच्छा छ स्वामीजी भनेर पुष्पाले भनिन्। एक दिनको नै, प्रत्येक दिनको भण्डारा गर्ने क्षमतावान बन्ने छौ छोरी भनेर मैले त्यतिखेरै पुष्पालाई आशीर्वाद दिएको थिएँ। भक्तहरू भगवानको
जय हो।
ऐसा है। मेरो पनि जीवनमा कुनै संस्कार हुन सक्छ, मैले पूर्वजन्ममा उनीहरूको सेवा गरेको हुन सक्छु, यो जन्ममा मैले उनीहरूबाट सेवा प्राप्ति गरिरहेको छु। परमात्माको लीला भगवान नित्य नित्य नौतम लीला करता अविनाशी भगवान, अविनाशी भगवानले हाम्रो जीवनमा हर प्रकारका लीलाहरू गरिरहनुहुन्छ। आत्मा साक्षात्कारको दृष्टिबाट, नेत्र दृष्टिबाट नभइकन अन्तर्दृष्टिबाट हेऱ्यो भने यो सबै पटछायाहरू मैले आफ्नो हृदयमा देख्छु। भक्तहरू भगवानको सुशीला माता को रोदन, दुःख, कष्ट, आपत्ति, विपत्ति र साथमा प्रार्थना जुन छ त्यसलाई भगवानले अन्तर्हृदयमा राखेर भगवान स्वयं ब्राह्मणको रूपमा सेतो श्वेत वस्त्र, सेतो धोती लगाएर, हैन, आज पण्डितजीले पहेँलो लगाउनु भएको छ। पण्डितजीले प्रायः आज देवी माताको उपासनाको प्रसङ्गमा रहन सक्छ, अष्टमी, हैन। अरू पण्डितजीले यथासम्भव आफ्नो मर्यादालाई कहिल्यै पनि खण्डित गर्नुहुन्न। अरू पण्डितहरू सत्कार्यमा जाँदाखेरि मात्रै धोती अनि आफ्नो वस्त्र पहिन्नुहुन्छ, परन्तु बाहिर निस्केपछि अनि झोलामा पाइन्ट हुन्छ, झोलामा कोट हुन्छ, अनि के के हुन्छ, टाई पनि हुन्छ झोलामा, अनि लगाएर उहाँहरू हिँड्नुहुन्छ। भक्तहरू भगवानको निष्ठा, नियम, निष्ठा और निश्चय भाव ये जीवन में कभी त्याग नहीं करना चाहिए। हर आदमी अपने जगह में रहना चाहिए, हर मनुष्य आफ्नो जग्गामा रहनुपर्छ। अमेरिकामा, लन्डनमा एक वर्षमा 8 महिनासम्म असाध्य ठन्डी हुन्छ, अतीव ठन्डी हुन्छ त्यहाँ। त्यहाँ असाध्य ठन्डी हुने भएको हुँदा त्यहाँ कोट लाउनु पर्यो, ओभरकोट लाउनु पर्यो, अनि भित्र कपडा लाउनु पर्यो, घाँटीमा हावा छिर्छ भनेर टाई पनि कस्नु पर्यो। हाम्रो यहाँ जेठा विवाह भएको छ, 40 डिग्री टेम्परेचर छ, छोरालाई चाहिँ नि कोट र प्यान्ट लगाएर पठाउँछ, त्यहीँ फेन्ट भएर लड्छ। भक्त और भगवान को। उधर अपने बाध्यता से लगाया है। अमेरिकामा एउटा व्यक्तिले ओभरकोट लगाउँछ, कोट लगाउँछ, टाइट लगाउँछ, प्यान्ट लगाउँछ, उसले आफ्नो बाध्यताले लगाउँछ। अनि हामीले केले लगाउँछौँ? हामीले उसको देखासेखी गर्न लगाउँछौँ। ऐसा कभी नहीं करना चाहिए, संस्कार कभी नहीं छोड्न चाहिए। तपाईँको आफ्नो छोराहरू त कहाँ कहाँ पुगे थाहा छैन, तपाईँको नाति होला, कमसेकम नातिलाई तुने भोटो लगाएर सिलाएर लगाइदिने अभ्यास गर्नुहोस्। बाबु कति राम्रो देखिएको छ भनेर उसलाई थोरै भए पनि वस्त्रको संस्कार सिकाउनुहोस्। खानपिनमा शुद्धता सिकाउनुहोस्, कमसेकम शुद्ध सात्विक खाना सिकाउनुहोस्। अनि सुत्ने बेलामा कमसेकम रामको एउटा भजन, रामको एउटा कथा उसको कानमा भरेर सुताइदिनुहोस्। त्यो बच्चा जीवनमा कहिल्यै गलत बन्दैन। भक्त और भगवान को बच्चे जो है ना, आपसे बडा होना चाहिए।
जय हो।
जगतमा बाबा, आमा र गुरु त्यस्तो प्राणी हुन् जसले आफ्नो बच्चालाई आफूभन्दा ठुलो।